यो चाहिँ मेरो छोराछोरीहरूलाई है, धेरैको प्रश्न आइरहेको छ कि कस्तो मान्छेलाई विश्वास गर्ने, कस्तो मान्छेलाई बिहा गर्ने नगर्ने, अथवा के गर्न सकिन्छ त, आफूले आफूलाई कसरी बचाउने त भन्ने कुराहरू आइरहेको छ है। जब तपाईँले कोहीसँग भेट्नुभयो, कुरा गर्न थाल्नुभयो भने उसले आफ्नो पहिलाको चोटहरू, दुःखहरू तपाईँलाई सुरुमै भन्छ है, म यस्तो गरेको अनि यस्तो गरेको अनि यस्तो गरेको, मलाई यसले धोका दियो अनि यस्तो गर्यो यस्तो गर्यो भनेर हुन्छ नि। तपाईँलाई भित्रदेखि मन पग्लेर आएर कठै बिचरा कति गाह्रो भएर रहेछ, यसलाई त सहयोग गर्न पाए पनि हुन्थ्यो नि, यसले त माया नपाएर राम्रो मान्छेको साथमा पाएर पो यस्तो वा रहेछ भनेर के, अथवा मैले यो गर्न थालेँ अनि त्यही भएर मैले रक्सी खान थालेँ, अथवा यो भयो अनि यो भयो भनेर, अथवा हुन्छ नि तपाईँलाई भित्रदेखि नै ओहो भनेर जस्तो आयो भने चाहिँ त्यस्तो मान्छेहरू तपाईँले साथीको रूपमा मात्र राख्ने, त्यस्तो मान्छेलाई आफ्नो जीवन पुरै नसुम्पिने र आफूले उनीहरूको जीवनलाई म रेस्क्यु गर्छु, म तिमीलाई उद्धार गर्छु भनेर पनि नभन्ने, आफूलाई त्यहाँ इन्भल्भ नगराउने है। कति गाह्रो भएर छ त, तिमीले कति धेरै मेहनत गरेर थ्राइभ गरेछौ है, तिमीले यस्तो भए तापनि तिमीले अगाडि बढेछौ भनेर उनीहरूलाई प्रोत्साहन गर्ने, तर उनी त्योभन्दा अगाडि नजाने, म तिमीलाई ओहो हेल्प गर्छु, यस्तो उस्तो गर्छु भनेर है। यो चाहिँ बिहाको सम्बन्ध गरेको कुरा। अरू मान्छेलाई सहयोग गर्नु आफ्नो ठाउँमा छ होइन, तर यदि तिमी मेरो छोराछोरीहरूलाई भनेको कि मैले यो चाहिँ बिहा गर्नको लागि चाहिँ नि त्यो मान्छे परिपक्व भएको छैन, एउटा कुरा बुझ्नुपर्छ, अथवा त्यो बिहा गर्नको लागि अझै तयार भएको छैन, उसले आफ्नो भावनात्मक घाउहरूलाई उसले वर्क गरेकै छैन, उसले चाहिँ अर्को कोही मान्छे आएर चाहिँ मलाई उद्धार गर्छ, अर्को यो मेरो सबै बोझ चाहिँ अर्को मान्छेलाई दिन्छु अनि अर्को मान्छेले चाहिँ मेरो बोझलाई चाहिँ बोक्दै हिँड्छ, मैले चाहिँ जे जे गर्न पानी पाउँछु भन्ने खालको सोचाइ भएको है। यो डिपर छ है, फेरि यसैमा यस्तो उस्तो भनेर चाहिँ मलाई गाली गर्न नथाल्नु, यो मेरो छोराछोरीलाई हो। तपाईँहरू वयस्क हुनुहुन्छ, तपाईँहरूको जीवन अगाडि बढिसकेको छ भने तपाईँहरूलाई होइन, मेरो छोराछोरीहरूलाई मात्रै हो यो है। अब यस्तो बेलामा चाहिँ आफूलाई डिस्टेन्समा राख्ने र सपोर्ट गर्ने, तर आफ्नो लागि परेर ओहो उसको भारी आफ्नै काँधमा बोकेर नहिँड्ने। एउटा भनाइ छ नि, तपाईँ कतै जानुभयो, कतै ट्राभल गर्दै हुनुहुन्छ, तपाईँको आफ्नो एउटा झोला छ ढुङ्गै ढुङ्गा भरिएको, तपाईँ बसमा चढ्दै हुनुहुन्छ, त्यहाँ अर्को मान्छेको सकि नसकी उसको झोला उचाल्दैछ, तपाईँले चढाएर उचाल्दाखेरि यसो जिपर खुलेको ठाउँमा चाहिँ प्वाल परेको ठाउँमा हिरै हिरा रहेछ क्या, अथवा सुनै सुन रहेछ, पैसै पैसा रहेछ, तपाईँलाई यस्तो खाँचो परिरहेछ, यस्तो खाँचो परिरहेछ ओहो भनेर बाटोमा जाँदाखेरि तपाईँले सहयोग गर्नुहुन्छ, बाटो गाडी बिग्रिँदा खाना किन्दा यताउता सहयोग गर्नु होला, तर आफ्नो गन्तव्य आएपछि तपाईँ ओर्लेर आफ्नै भारी बोकेर जानुहुन्छ, त्यो अर्को मान्छे पनि आफ्नो भारी बोकेर आफ्नै गन्तव्यमा जान्छ। तपाईँले त्यहीँ चाहिँ रोकेर होइन म यो मान्छेको भारीमा बोक्छु र म पनि सँगै लैजान्छु अथवा त्यो मान्छेसँगै जान्छु भनेर सोच्नुभयो भने त्यो राम्रो हुँदैन। त्यस्तो नै हो जीवनमा पनि, अरूको भारी म बोक्छु र मैले यो भारी चाहिँ नि त्यो अर्को मान्छेलाई सहयोग गर्छु भनेको तपाईँले आफ्नोलाई प्राथमिकतामा राख्नु भएको छैन। तपाईँले जब अर्को मान्छेलाई प्राथमिकता राखेर अगाडि बढ्नुहुन्छ, आफूलाई नराखिकन त्यहाँ स्वार्थी हुनुभयो। तपाईँले बोक्न सक्ने भन्दा धेरै भारी बोक्नेलाई, आफूलाई चाहिएको भन्दा धेरै बोक्नेलाई के हुन्छ भन्छ, स्वार्थी भन्छ। तपाईँलाई होइन यो मेरो ठिक्क छ, मेरो भारी यही नै हो, म आफ्नै हिसाबले बोक्छु, कसैले सहयोग गर्न आउँछ भने नि हुन्छ ठिकै छ, तर मेरो मेरो हो, उनीहरूको उनीहरूको हो भनेर त्यो क्लियर के थाहा हुनु जरुरी छ है। एउटा त्यसरी लिने, किनकि यो बाटोमा भेटेको मान्छेहरू मात्रै हो सबैजना, बुझ्नुभयो नि। अनि तैँले यस्तो गरिस् भने म यस्तो गर्छु, तैँले यस्तो गरिस् भने सुरुमै तपाईँलाई चाहिँ नि मेरो ज्यान तेरो भरमा छ, हो त जस्तो मान्छे कोही छैन, तँलाई जस्तो माया मैले कसैलाई गर्दिनँ, यो त भनेर आएको छ भने त्यो पनि मेरो लागि ठिक छैन भनेर म टाढा भाग्छु है, टाढा रहन्छु, बुझ्नुभयो नि। यसो भन्दै अरू पनि बनाउनु पर्ला। जहिले पनि म कसैलाई भेट्नुभन्दा अगाडि म आफूलाई कस्तो महसुस भइरहेको छ, कोही मान्छे भेटिसकेपछि मलाई कस्तो महसुस भइरहेको छ, मेरो आफ्नो भावनाहरूलाई मैले हेर्छु के मलाई ओहो यो मान्छेलाई कति गाह्रो भएर रहेछ, म एक्स्ट्रा माइल गरेर यसलाई हेल्प गर्न पाए हुन्थ्यो, के कति दुःख परेको रहेछ भन्ने भयो भने पनि कतै व्यक्तित्व विकार हो कि, किनकि अर्को मान्छेको म्यानिपुलेटिभ बिहेभियर कि अर्को मान्छेले तपाईँलाई आफ्नो स्वार्थको लागि प्रयोग गर्ने सम्भावना देखिन्छ। अथवा त्यो मान्छेलाई भेट्नै मन छैन भने पनि अब कहिले भेट्न पर्यो हुन्थ्यो भने जस्तो भए पनि म त्योसँग चाहिँ टाढा बस्छु, चाहिँ व्यक्तित्व चाहिँ कडा खालको छ, म त्यस्तो मान्छेसँग चाहिँ टाढै रहेको ठिक भनेर ठान्छु। याद गरौँ न।